जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। अनन्त र असिमित आशिषहरु। परमेश्वरले जब कसैलाई आशिष दिनुहुन्छ भने ती आशिषहरु रहिरहन्छन्। पहिलो कुरा, परमेश्वरले पहिलो आशिष दिने हरेक मानिसलाई भनेको उनीहरूका पाप क्षमा दिने हो। सबैभन्दा ठुलो आशिष अनन्त जीवन, मुक्ति पाउनु हो, स्वर्गका परमेश्वरको सन्तान हुनु हो। है, येशूलाई आफ्नो प्रभु, येशूलाई आफ्नो गोठालो, अनि नयाँ गरी जन्मिनु, नयाँ सृष्टि हुनु, धर्मी हुनु, प्रभुलाई प्रेम गर्नु, प्रभुको इच्छा पुरा गर्नु, त्यो जस्तो ठुलो आशिष के छ र? यहाँनिर इतिहासको पुस्तक पहिलो इतिहास 17 अध्यायमा उहाँले दाउदसँग यस्तो अनन्तको करार बाँध्नु भएको थियो। पहिलो इतिहास 17:27 भन्छ, त्यो सधैँ तपाईँको सामुन्ने रहिरहोस् भनी आफ्नो दासको घरानालाई आशिष दिनु तपाईँको इच्छा भयो, किनकि तपाईँले नै त्यसलाई आशिष दिनुभएको छ र त्यो सदा सर्वदै आशिषित हुनेछ। जसलाई परमेश्वरले चुन्नुभयो, छान्नुभयो, क्षमा दिनुभयो, त्यो सदाको लागि आशिषित हुन्छ। कसैले पनि उसलाई श्रापित बनाउन सक्दैन, उसको विरुद्ध कुनै टुनामुना लाग्दैन, उसको विरुद्ध लाखौँ प्रयास गरे पनि त्यो परमेश्वरबाट पाएको आशिष कसैले वञ्चित गर्न सक्दैन। उहाँले चाहिँ अनन्तसम्मका असीमित आशिषहरू दिनुहुन्छ। तपाईँलाई थाहा छ, योसेफका दाजुभाइहरूले योसेफको जीवनको दर्शनहरू, योसेफको जीवनको आशिषहरू यो पुरा नहोस् भनेर धेरै खेदो गरे, तर सकेनन्। अन्तमा याकुबले योसेफलाई आशिष दिँदाखेरि यसरी भनेर आशिष दिए। उत्पत्ति 49 अध्यायको 22 पदले भन्छ, योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छ। पर्खाल भएर अगाडि बढ्ने, सीमाभन्दा पर जाने है। अनि त्यसपछि तल जाँदै गयौँ भने चाहिँ त्यहाँनिर उनले दुःख पाएको कुराहरू छ। अनि त्यसपछि विभिन्न आशिषहरू 22 देखि 26 सम्म योसेफको जीवनमा याकुबले आशिष बोलेका छन्, एकदमै रहिरहने आशिषहरू। त्यो त लटरम्म रहने एउटा के हो, यो फल्ने एउटा लहरा हो, बढ्ने लहरा हो, फैलिने, प्रभावकारी, शक्तिशाली आशिषको मूल हो। ऊ एकै ठाउँमा रहँदैन, ऊ बढ्छ, ऊ पर्खाल नागेर जान्छ है। ऊ चाहिँ एकदमै माथि जान्छ, चिल जस्तै उड्ने मान्छे, सिंह जस्तै साहसी गर्जिने मान्छे है। हिजो हामीले 10वटा कुष्ठरोगीको बारेमा हेर्दै थियौँ जुम मिटिङमा। येशूले 10 जना येशू कहाँ आए र भने टाढैबाट उभिएर भने, प्रभु हामीलाई निको बनाइदिनुहोस्, दया गर्नुहोस् भन्दा येशूले भन्नुभयो, जाओ पुजारीलाई गएर देखाऊ है। पुजारी कहाँ जान नमिल्ने, छुन नमिल्ने, अछुत, घरबाट पर भएको, समाजबाट टाढा भएका कुष्ठरोगीहरूलाई चाहिँ येशूले भन्नुभयो, परिवार कहाँ जान पर्दैन, घरमा पनि जानु पर्दैन, कहीँ जानु पर्दैन, गएर पहिला जहाँ जान मिल्दैन त्यहाँ जाऊ। कहाँ जाने? पुजारी कहाँ देखाऊ। त्यो भने के हो? माइन्ड चेन्ज गर, तिमी निको भएको सोच, जाऊ। जब उनीहरू जाँदै थिए, बाटोमा जाँदा जाँदै उनीहरू कम्प्लिटली निको भए। अनि एकजना आएर धन्यवाद पनि दियो है। मैले यहाँनिर भन्न चाहेको एकदमै जहाँ चाहिँ मनाइ गरिएको छ त्यहाँ भन्न खोजेको, पर्खाल नागेर योसेफको त्यो फलले लटरम्म भएको लहरा पर्खाल नागेर पर गयो। आशिष केवल आफ्नो जीवनमा मात्रै सीमित होइन, आफ्नो टोलमा, परिवारमा, समाजमा, मण्डलीका अरू विश्वासी, संसारका मान्छेहरू, हामी चाहिँ आशिषको मूल बन्ने। अब्राहमले भन्नु, म तँलाई आशिष दिनेछु, त आशिषको मूल हुनेछस्। हालेलुया। त्यसैले परमेश्वरले तपाईँलाई चुन्नुभएको छ, सृष्टि अघि नै तपाईँको लागि आशिषहरू तयार गर्नुभएको छ। एफिसी 1:3, दोस्रो पत्रुस 1:3 अनुसार स्वर्ग स्थानमा भएका आत्मिक आशिषले आशिष दिनुभएको छ। जीवन र भक्तिको लागि चाहिने सबै कुरा सृष्टि अघि नै दिइसक्नु भएको छ। त्यस कारण हामी सदाकालको लागि आशिषित सोच्नुपर्छ। अब हाम्रो जीवनमा कसैले श्राप ल्याउन सक्दैन। पुर्ख्यौली श्रापहरू अब येशूको नाममा हामी रद्द गर्छौँ, मसँग छैनन्। अब्राहमको आशिषहरू दिन प्रतिदिन लागू हुँदैछ। म दिन प्रतिदिन फलवन्त दागको लत्ता जस्तै हुँदैछु, म चाहिँ लहरा जस्तो हुँदैछु, म फैलिँदैछु, म बढ्दैछु, म वृद्धि हुँदैछु, म चाहिँ उन्नति गर्दैछु, परमेश्वरलाई खुसी पार्दैछु, परमेश्वरको आत्मा बचाउने काममा म लागेको छु, राज्यको लागि म भयङ्कर अगाडि बढेको छु। प्रभु मेरो साथमा, प्रभु मेरो वरिपरि, येशूको नाममा अगाडि बढ्नुहोस्।
है। तपाईँले फलवन्त यो लहरा तपाईँले हामीले हेऱ्यौँ भने उत्पत्ति 41 अध्यायमा योसेफले यति आशिष पाएका छन् कि 49मा हेऱ्यौँ भने योसेफले समुद्रका बालुवा सरह प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। परमेश्वरले जब उठाउनुभयो, आफ्ना दाजुभाइले जति खाल्टोमा फाले पनि, पुलिस थानामा फाले पनि, जेलमा फाले पनि, कुटे पनि, नाङ्गो झार बनाए पनि, जेसुकै बनाए नि, जब परमेश्वरले उठाउनुभयो, जब परमेश्वरले आशिष दिनुभयो, उनले चाहिँ बालुवाको कण जत्तिकै भन्दा अझ बढी अनाज जम्मा गरेर हिसाब राख्न समय छोडिदिए। परमेश्वरले त्यति आशिष दिनुभयो। हालेलुया। परमेश्वर असीमित परमेश्वर हुनुहुन्छ। परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ। उहाँले अनन्त जीवन र अनन्तका आशिषहरू पुस्तौँ पुस्तासम्म, हजारौँ पुस्तासम्म रहिरहने आशिष र प्रभाव पार्ने आशिषहरू उहाँले आफ्ना छोराछोरीको लागि तयार गर्नुभएको छ। के परमेश्वरले के भन्नुभयो उत्पत्तिमा अब्राहमसँग? म मेरो करार तँसँग मात्र होइन, तँ पछिका तेरा सन्तान पुर्खौँ पुस्तौँ पुस्ता पुस्तौँ पुस्तासम्मको लागि हो है। उत्पत्ति 17:7 हेऱ्यौँ भने तँ पछिका, तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार तेरो र तेरो तँ पछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। युग युगको करार। हिब्रूको पुस्तकमा हेऱ्यौँ भने पनि हिब्रू 13:20 भन्छ, अनन्तको करारको रगतले हामी करारमा छौँ, हामी नयाँ करारमा छौँ, यीशुको रगतमा छौँ। त्यस कारण तपाईँसँग भएका आशिषहरू हटिजाने होइनन्, टलिजाने होइनन्, तर अटल, अनन्त र असीमित आशिषहरू छन्। त्यस कारणले म आशिष पाएको छु, अब म चाहिँ अनन्त जीवन पाएको छु, म परमेश्वरको हुँ, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ भन्ने सोच राख्नुहोस् अनि अनन्तका आशिषले तपाईँ आशिषित हुनुहुन्छ। हालेलुया। त्यसैले तपाईँको जीवन अनन्तका आशिषले भरिएको छ। हालेलुया। पहिलो इतिहास 18:13 दाउद जहाँ जहाँ गए प्रभु त्यहीँ त्यहीँ जानुभयो। तपाईँ जहाँ गए पनि प्रभुले तपाईँलाई रक्षा गरून्, उहाँले आफ्नो मुहार तपाईँमाथि चम्काउन्, तपाईँको खुट्टा चिप्लने छैन सुरक्षा दिउन्, तपाईँमाथि अनुग्रह गरून्, तपाईँलाई निगाह गरून्, तपाईँलाई प्रेममा तपाईँ परमेश्वरको प्रेमले प्रेम गरिनुभएको छ। स्वर्गका, पृथ्वीका आत्मिक, सामाजिक चौतर्फी आशिषले तपाईँ आशिषित हुनुभएको छ। तपाईँका पाप क्षमा भएका छन्, तपाईँका रोगहरू यीशुको कोर्राको चोटले निको भएका छन्, श्रापहरू हटेका छन्। तपाईँको जवानी, तपाईँको जीवन फलवन्त होस्, खोलाको किनारमा रोपेको बोट जस्तो होस्, चिल जस्तै नयाँ होस्। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। कहाँबाट हेर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँलाई माया गर्छौँ। केही प्रार्थनाको विषय छ भने भन्नुहोला, हामी सधैँ तपाईँको लागि निरन्तर प्रार्थना गरिरहनेछौँ। प्रशस्त कटनी मण्डली लेखनाथ पावर हाउसमा तपाईँलाई स्वागत पनि छ यदि असल सङ्गतिको खोजीमा हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।